एउटा नाच्ने गाउँ नाच्ने केटा छ अरे नयाँ आउने, ए राई रे त्यो धीरज, त्यसलाई बोलाउनु पर्छ कन्सर्टमा। कि भुवन केसीले डिङ्गो लाउँछ कि धीरज राईले लाउँछ।
Hello everybody, namaste. This is JK Jyoti Khadka and you are watching to one of the most entertaining shows in the town, and that is Fun Talk. Fun Talk लाई प्रेजेन्ट गरेको छ मिसन एन्टरटेनमेन्ट प्राइभेट लिमिटेडले र मिसन एन्टरटेनमेन्ट प्राइभेट लिमिटेडको फेसबुक पेज रहेको छ मिसन एन्टरटेन र युट्युब च्यानल रहेको छ मिसन एन्टरटेनमेन्ट र यी दुईलाई सब्सक्राइब गरेर, लाइक गरेर अपडेटेड रहन सक्नुहुन्छ because Fun Talk is the show all about funny stuffs and entertaining talks. What we do is हामी हाम्रो सेटमा निकै नै धेरै चर्चित व्यक्तित्वहरूलाई जसलाई नेपाली जनताहरूले, नेपाली दर्शकहरूले मन पराइदिनु भएको छ, हामी उहाँहरूलाई बोलाउने गर्दछौँ र उहाँहरूसँग निकै नै धेरै रमाइला रमाइला कुराकानीहरू गर्ने गर्दछौँ। Well, nothing different is today because आज पनि हामीसँग हुनुहुन्छ निकै नै धेरै पपुलर व्यक्तित्व हुनुहुन्छ र यदि मैले उहाँको नाम लिएँ भनेदेखि everybody will be like, "Wow, he is there" भनेर। Oops, I have already revealed the gender, but I will not say much about him. I will show you who he is र अहिलेको लागि भने let's get the profile display. Well, profile अनुसार हामीसँग हुनुहुन्छ आज नेपालका माइकल ज्याक्सन भनेर चिनिने निकै नै धेरै पपुलर सिङ्गर धीरज राई। धीरज राईजी, स्वागत छ कार्यक्रम।
हजुर हजुर, धेरै धेरै धन्यवाद। र यो कार्यक्रम हेरिरहनुभएका हाम्रो सम्पूर्ण भ्युवर्सहरू, त्यस्तै मेरो फ्यानहरूलाई पनि नमस्कार।
सो धीरज राई निकै नै धेरै पपुलर नेम हो।
हजुर हजुर,
Let's not assume that because that is a fact मलाई लाग्छ, होइन?
thank you, धन्यवाद।
so सबै प्राय जुन पनि जेनेरेसनले सुनिरहेको नाम भयो यो र रिसेन्टली जुन त्यो 3-4 वर्ष अगाडि भनौँ अथवा 5-6 वर्ष अगाडिदेखि जुन त्यो टेन्डेन्सी चेन्ज भयो नेपाली म्युजिक इन्डस्ट्रीमा, जुन त्यो एल्बम फेजबाट यो डिजिटाइजेसनतिर लागेको बेलामा, त्यतिखेर चाहिँ यो नाम धीरज राई नाम चाहिँ हराएको भन्ने धेरैजनाले कम्प्लेन गर्नुभएको छ।
हजुर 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 हजुर।
रिसेन्टली केमा व्यस्त हुनुहुन्छ त?
पहिलो कुरो त यस म करिब 3 वर्ष भयो होइन, मैले कुनै ट्र्याक्सहरू गरेको छुइनँ र एल्बम पनि गरेको छैन। त्यो भएकोले यो सङ्गीत क्षेत्रमा विशेष गरी नेपालमा चाहिँ नभएको, यस त्यो चाहिँ सही कुरो हो। तर इन बिट्विन यो 3 इयर्समा चाहिँ मैले चाहिँ Buddha was born in Nepal भनेर क्याम्पेन गर्नको लागि वर्ल्ड टुर गरिरहेको थिएँ। अब टिल अहिलेसम्म 17वटा देशमा चाहिँ विशेष गरी भगवान् बुद्धको जन्म नेपालमा भएको हो भन्ने मेसेजमा कन्सर्टहरू गर्नु परेकोले पनि ग्याप भयो। तर now I'm back, म आइसकेको छु विथ my new album होइन, Love balance भन्ने एल्बम आएको छ।
Okay.
I guess अब यो कम्प्लेन बन्द हुन्छ होला।
माइकल ज्याक्सन अफ नेपाल भनेर टाइटल दिनुभएको छ।
हजुर
Do you remember exactly कहिलेबाट चाहिँ यो टाइटलबाट तपाईँलाई बोलाउन थाल्यो अथवा कसले यो इनिसिएट गर्यो होला?
हजुर,
Do exactly remember that?
यस्तो भयो कि स्टार्टिङ फेजमा मैले जब स्टार्ट गरेँ त्यतिखेर the definition of singer was quite different के।
Okay.
Singer चाहिँ बसेर गाउनुपर्छ, नो इमोसन्स होइन, I mean no emotions, no performance, त्यो टाइपको हुनुपर्छ भन्ने त्यसरी चाहिँ डिफाइन गरेको थियो।
Uh-huh. No, no, no. Uh-huh.
वेयरएज मेरो चाहिँ प्रिन्सिपल के थियो भने
Uh-huh. Uh-huh.
a star, a singer can be as glamorous as an actor.
Oh, wow.
He can be a good dancer.
Obviously.
He can be a good performer. That त्यो चाहिँ प्रिन्सिपल लिएर मैले I started doing it and it was very new.
Okay. Okay.
अब के के मान्छेहरू चाहिँ यसको विरुद्धमा पनि आए। अब what happen was red Nepal मात्रै थियो त्यतिखेर र रेड नेपालको मान्छेहरू चाहिँ they were all against me के, किन भन्दाखेरि मेरो स्टाइलमा होइन, singer, glamorous an actor र dancer could be in one भन्ने चाहिँ मेरो हो।
Okay. Your style. Uh-huh. Yeah. Uh-huh.
त्यसपछि मैले I did an experiment, I'll dance myself, I'll sing along with it होइन।
Yeah.
Besides त्योदेखि I'll be fashionable, I'll try to make myself more glamorous.
Yeah. Yeah. You'll create your own style.
Yes, I tried that र it was an success के।
Uh-huh.
अनि It was very new.
Mm-hmm.
अनि अब जस्तो विशेष गरी रेडियो नेपालमा चाहिँ मान्छेहरू they become very angry with me, होइन, उसले चाहिँ विकृति लिएर आयो होइन, अनि यो काहीँ नभएको स्टाइलहरू होइन
Okay. Uh-huh. Mm-hmm. Western. Western influence भयो भनेर।
भन्ने कुरामा चाहिँ उहाँहरू रिसाउनु पनि भयो। तर other hand youth were loving it के, अनि it was a different approach, it was new, perhaps अब it was according to time भन्नु लाग्छ मलाई।
Mm-hmm. Yeah, exactly. Uh-huh. Okay.
I was along with the time जस्तो लाग्यो।
Mm-hmm.
Then त्यसपछि के भन्दाखेरि मान्छेहरूले चाहिँ they started like मलाई चाहिँ फोकस गरेर उनीहरूले फोकस गर्न थाले।
Mm-hmm. Okay.
एउटा नाच्ने गाउँ नाच्ने केटा छ अरे नि नयाँ आउने के राई रे त्यो धीरज, त्यसलाई बोलाउनु पर्छ कन्सर्टमा।
Okay.
That's how it started क्या। त्यसपछि एउटा ठाउँमा कन्सर्ट, अर्को ठाउँमा, अनि विशेष गरी काठमाडौँमा चाहिँ I was really popular, किनभने I was very different from the others because I could dance होइन, म ग्ल्यामरस थिएँ, I was stylish, मैले चाहिँ अब स्टेज पर्फर्म पनि गर्थेँ।
Mm-hmm. Mm-hmm. Okay. Okay. Mm-hmm. Mm-hmm. Mm-hmm.
अनि I introduce डिङ्गो boot लाउँथेँ म त्यतिखेर।
Okay.
अनि त्यतिखेर there was a saying कि भुवन केसीले डिङ्गो लाउँछ कि धीरज राईले लाउँछ।
Uh-huh.
त्यो एकछिन
Okay. So you created that statement in the market. Okay.
मैले चाहिँ त्यही खोजिरहेको थिएँ। The experiment was success होइन।
Uh-huh.
त्यसपछि एउटा पत्रिकाले माइकल ज्याक्सन जस्तै नाच्ने एउटा केटा भनेर लेख्यो होइन।
Uh-huh. Uh-huh.
That went on. त्यसपछि एक वर्षपछि नेपाली माइकल ज्याक्सन धीरज राई भनेर एउटा पत्रिकाले लेख्यो क्या।
Exactly. I also remember the same because maybe मान्छेहरूलाई तपाईँको नाम थाहा नहोला, मेबी तपाईँलाई तपाईँको सरनेम मात्रै थाहा होला, but what they know is yeah, that impression, that style and that name, Michael Jackson.
हो, राइट, Exactly त्यही नै हो। तर माइकल ज्याक्सन भनेको he's the only one के, we are just the copy, हामी उहाँ जस्तो ट्यालेन्टेड छैन, तर will try to follow him.
Exactly. Mm-hmm. Mm-hmm. Yeah.
अनि उसको स्पेसली his thoughts होइन, उसको चाहिँ सोसियल एक्टिभिटिज होइन, Social वर्कहरूको लागि म्युजिक थ्रु चाहिँ सोसियल वर्क गर्न सकिन्छ भन्ने उसको Theory चाहिँ At least हामीले लिन सक्यो भने उहाँको त्यो चाहिँ माइकल ज्याक्सनको रियल फ्यान हुनसक्छ।
Mm-hmm. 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 Uh-huh. Okay. That would be a lot more better. Yeah. अहिलेसम्म कतिवटा सङ्ग्स भइसक्यो धीरज राईको?
अब this is my 16th album अहिलेको होइन, लभ Balance भनेपछि 15, योभन्दा अगाडि 15 15वटा एल्बम भइसक्यो।
Uh-huh. Uh-huh.
नियर अबाउट मेरो 400 रेकर्डेड सङ्ग्स छ।
400 recorded songs.
हजुर, Yes,
So यसै त Dhiraj Rai is not popular.
thank you, thank you.
So तपाईँको 400 songs and अब आउने एल्बमलाई गर्ने हो भने 16वटा एल्बम, यो सबै मध्येको एउटा फेभरेट सङ तपाईँको कुन हो?
हजुर हजुर,
आफ्नै क्रिएसनमा पनि?
आफ्नै क्रिएसनमा अलमोस्ट मैले नै कम्पोज गरेको छु, लेखेको पनि म आफैले हो।
या।
लुकी लुकी मलाई मनपर्छ, त्यसै तिम्रा नयन तिम्रा आधार, सरी, अनि तिमी रुँदा एक्लै हुँदा म पनि त रोएको थिएँ, सोही ढोले सोही, जाऊ समाउती हातहरू, अब चाहन्छु म तिमीलाई भने चाहिँ यो म्युजिकली पनि it's very different होइन।
चाहन्छु म तिमीलाई। Yeah, so and I really, I always had a dream ki like one day Dhiraj Rai, if he sings that song for me, then so I'd like to listen that from you, please.
चाहन्छु म तिमीलाई हर रात दिन, माया गर्दिन मुनि लगायो किन, बोलाउँदा पनि तर्की तर्की जानेलाई माया छ है, माया छ है, माया छ, माया छ है, माया छ है, माया छ।
Whoa. Thank you so much. That was a lovely song.
हजुर हजुर, thank you.
I have really enjoyed it. र हामी फन टकमा छौँ अहिले, निकै रमाइलो कुराकानी भइरहेको छ।
हजुर
हामीसँग हुनुहुन्छ नेपालका Michael Jackson, a very very popular singer Dhiraj Rai हुनुहुन्छ हामीसँग।
हजुर
र अहिलेको लागि भने हामी जाँदैछौँ एउटा निकै नै छोटो ब्रेकमा। After break we have a lot of funny funny stuffs left for you. हेर्दै गर्नुहोला। अहिलेको लागि पनि यो छोटो brake. Welcome back after that very, very short break. र हामीसँग मैले भनेको नै थिएँ, we have a very, very funny and entertaining segment. अहिले भने अब धीरज राईजीको हामीले गीत पनि सुन्यौँ, हामीले कुराकानी पनि गऱ्यौँ र अहिले भने फटाफट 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 you gotta answer something and that is हाम्रो राउन्ड रहेको छ 5WH भन्ने छ।
हजुर, ओके
हामी तपाईँको नामसँग जोडेर सोध्छौँ, जस्तै 5WH मा धीरज राई को हो, के हो, किन हो, कसरी हो, कसको लागि हो, and you have to answer like so instantly.
ओके, ओहो,
तपाईँको दिमागमा के आउँछ आफ्नो बारेमा?
must be very tough.
No, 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 that tough.
Okay, let's go.
र let's get started है त। If you want to take the breath, then you can take.
Yeah, done.
Okay.
Now I'm ready.
So Dhiraj Rai के हो? You cannot take much time.
I must say a person, Who is always positive, creative, I must say.
Okay, Creative person हो।
Yes.
अब चाहिँ आयो धीरज राई को हो?
In fact, a very emotional guy inside him, just like a baby inside him, होइन, who is very fun loving, but at that time highly emotional.
Emotional guy.
Yes.
किन हो धीरज राई, किन इमोसनल हो?
That's because he's an artist.
Artist.
Artist को क्यारेक्टरै
आर्टिस्ट भएर इमोसनल हो कि इमोसनल भएर आर्टिस्ट हो?
That's because artist भएकोले इमोसनल हो।
Okay.
Emotional is like इमोसनलले चाहिँ इमेजिनेसन क्रिएट गर्छ अनि creativity is the mother of imagination.
Okay, that was very well said. Emotional र क्रिएटिभ कसरी हो धीरज राई?
Because very very simple example, मेरो क्रिएसनले बोलिरहेको छ। Sometimes I could be very चञ्चले guy, like लुकी लुकी गाई।
Yeah,
sometimes त्यसपछि एकचोटि भनौँ न एकदम very emotional songs like तिमी रुँदा एक्लै हुँदा।
very emotional. Okay.
So मेरो क्रिएसनले नै बताउँछ कि I'm what type of person.
Beautifully answered, beautifully answered. र एट लास्ट यो सबै artist, emotional and then creative कसका लागि हो?
हजुर। It's for the first for my country, then for my family, then for all the people, especially my fans.
Okay. Okay, that was very well played WH section. Dhiraj Rai has played very well र उहाँले निकै नै राम्रोसँग आन्सर दिनुभएको छ, आफ्नो क्रिएटिभिटीलाई युज गरेर आफ्नो सङ्ग्सहरूलाई पनि युज गर्नुभएको छ।
Thank you.
हामी धीरज राईसँगको कुराकानी छौँ, हाम्रो कार्यक्रम हो फन टक र निकै नै रमाइलो कुराकानी भइरहेको छ। र अहिलेको लागि भने हामी ब्रेकमा जाँदैछौँ। ब्रेकमा जानुभन्दा अगाडि भन्न चाहन्छु, हामीसँग क्वेसन आन्सर राउन्ड बाँकी नै छ। Keep watching us. अहिलेको लागि भने यो छोटो buzz. Well, welcome back after that short break, which is not commercial. र त्यो बजपछि हामीसँग म फेरि भन्न चाहन्छु, you are watching program Fun Talk, Mission Entertainment Private Limited को प्रस्तुति रहेको छ र हामीसँग हुनुहुन्छ नेपालका निकै नै प्रसिद्ध गायक Michael Jackson of Nepal, he is Dhiraj Rai.
हजुर हजुर, thank you, thank you.
Welcome back Dhiraj, र हामी निकै रमाइलो क्वेसन आन्सर सेगमेन्टमा छौँ अहिले है।
Okay.
So what we gotta do is हामीसँग क्वेसनको सेट हुन्छ certain, so you gotta choose the first tune for yourself.
Okay. All right.
Era, no, no, don't cheat.
Seems like very interesting.
Yeah, don't cheat.
Okay, this is it.
Okay, so Dhiraj Rai has selected number 8.
Number 8.
Number 8 choose गर्नुभएको छ र 8 नम्बरको हामीसँग क्वेसन सेट रहेको छ।
Okay. Okay.
Okay, निकै पेट्रियोटिक छु भनेर भन्नुभएको थियो। I think you will answer this questions.
Mm, I'll try.
हामी सर्टेन वर्डहरू भन्नेछौँ, केही शब्दहरू भन्नेछौँ हामी, त्यसलाई तपाईँले नेपालीमा के भनिन्छ exactly you have to say that.
हजुर। Mm-hmm. I'll try. Let's see.
So are you ready?
Yeah, I'm done. Now ready.
Okay, नेपालीमा कम्प्युटरलाई नेपालीमा के भनिन्छ?
हजुर। कम्प्युटरलाई कम्प्युटर नै भनिन्छ। I guess it's not a Nepali name.
So कम्प्युटरलाई नेपालीमा सुसङ्ख्य भनिन्छ।
Is it?
Yeah. So a funny one. Next one is funny.
Okay.
Try to answer.
Okay.
टेलिफोनलाई नेपालीमा के भनिन्छ?
टेलिफोन तार, सूचना तार, सूचना तार,
सूचना तार।
तार सूचना, सूचना तार must be.
This sounds funny, but there is exactly the funnier version. That is telephone नेपालीमा भनिन्छ कर्ण फुसफुसे।
Is it?
Because that Karna refers to hearing.
Yes, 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 yes.
Okay, अलिकति सेन्सिटिभ भन्नुभएको थियो, सेन्सिटिभली सोधौँ।
I am.
नेपालीमा ग्लासलाई के भनिन्छ?
गिलासलाई it's गिलास भनिन्छ।
नट गिलास, glass. Glass, glass, glass.
त्यही त। A, I know it.
Okay.
It's GLASS, glass in English, whereas it is gilas in Nepali.
Yeah. So that's funny, but glass नेपालीमा काँच भनिन्छ।
Is it?
Yes. So Dhiraj राईको Nepali एकदम धेरै yeah, poor भनेर, because he is lecturer in English, maybe that is the reason.
I must be. I am very poor, I think.
र अस्ट्रिचलाई चाहिँ नेपालीमा के भनिन्छ?
हजुर। Ostrich. Ostrich is
You can give up as well. I'm not expecting answer from you.
Ostrich is ठुलो कुखुरो, बडे मानको कुखुरो, the biggest कुखुरा in the world.
That's funny as well, but that's not correct. Ostrich भनिन्छ।
Suturmukh, is it?
Yeah, exactly.
Got to see, see?
Okay, one, one, one right. Okay, at last, जिराफलाई नेपालीमा के भनिन्छ?
जिराफलाई giraffe, giraffe. It's not ऊँट, it's camel है। जिराफलाई के भनिन्छ? जिराफलाई यो चाहिँ मलाई थाहा भएन।
Well, यो कसैलाई पनि थाहा छैन, जिराफलाई जिराफ नै भनिन्छ। So that was the funny question answer segment.
Oh, yeah.
And the score is 1 by 5. नभएदेखि Dhiraj Rai would have get a very, very interesting gift from my side.
Not bad. Oh, bad luck.
र it's good for me. So हामी धीरज राईसँग कुराकानीमा छौँ। कुराकानी गर्दा गर्दै हाम्रो यो समयको पाबन्दी जुन छ हामीले भेटिसकेको छौँ, यो हाम्रो समयको नेटो काट्न लागिसकेको छ।
हजुर। हजुर
हाम्रो कार्यक्रममा आइदिनु भयो, फनटकमा आइदिनु भयो, निकै नै फनी मोमेन्टहरू भयो, एन्टरटेनिङ भयो, निकै नै धेरै थ्याङ्कफुल छु म हजुरप्रति।
हजुर हजुर हजुर।
र फ्यान्सहरूलाई आफ्नो नयाँ एल्बमको बारेमा केही भन्दै मेसेज केही छोड्नुहोस् न।
सबैभन्दा पहिला त it's fun, मजै भयो आजको कुरा है, अनि आजको टाइम। एनिवेज, अब मैले भन्नुपर्ने चाहिँ आम ब्याक हो। यस 3 वर्षको last album was Buddha Was Born in Nepal. त्यसपछि म Buddha Was Born in Nepal क्याम्पेनको लागि वर्ल्ड टुरमा हिँडेँ, which means 3 years चाहिँ मेरो ग्यापै भयो। Now I have come up with new album, this called Love Ballads होइन। एकचोटि सुनिदिनु होला, मेरो जति पनि फ्यानहरू हुनुहुन्छ युट्युबमा, युट्युब च्यानलमा छ, यही कार्यक्रममा पनि हेर्न सक्नुहुन्छ तपाईँ। त्यो एउटा भयो। र अर्को चाहिँ म तपाईँहरूको यो मेरो क्याम्पेनमा तपाईँहरूको साथ चाहन्छु।
Buddha was born in Nepal.
भने यो क्याम्पेनमा साथ चाहन्छु। तपाईँले केही गर्नु परेन होइन, मसँग आएर भेट्नु पनि परेन। तपाईँले आफ्नो एउटा एक मान्छेले अर्को मान्छेलाई माउथ पब्लिसिटीको रूपमा पनि you can do it.
Message transfer.
तर एक ठाउँमा आएर अब भन्नै पर्ने बेला भइसकेछ, Lord Buddha was not born in India, he was born in Nepal.
He was born in Exactly, and that was a very, very, very emotional kind of a moment because हामी सबैजना नेपालीहरूले रियलाइज गर्नुपर्ने कुरा पनि रहेको छ यो, because he is our country's pride and we cannot let others to take that pride from us. हामी सबैले बोल्नै पर्ने भएको छ। हामीले बोल्ने तरिकाले, आफ्नो आफूले सक्ने तरिकाले चाहिँ नि यो क्याम्पेनलाई अगाडि बढाउँ।
Right?
हामीले माउथ टु माउथ पब्लिसिटी गरौँ। We can write it in the Facebook wall as well.
Yes. Yes. You can write a song, you can write a poem.
तपाईँले mission entertain, yeah, exactly. So तपाईँले मिसन एन्टरटेनमेन्टको फेसबुक पेजमा गएर पनि मिसन एन्टरटेन भनेर you can search in Facebook, त्यसमा गएर पनि लेख्न सक्नुहुन्छ if you are with Dhiraj Rai, because it's all about our country and we should speak, and if we don't do so, I don't think other people will do for us. So let's do it.
Great.
भन्दै आजको हाम्रो कार्यक्रम चाहिँ अन्त्य अन्त्यतिर आइसकेको छ।
It's it. Thank you.
तपाईँहरू हेर्दै हुनुहुन्थ्यो कार्यक्रम Fun Talk, and we do a lot of funny talk and entertaining talk over here. Mission Entertainment Private लिमिटेडको प्रस्तुति रहेको छ। हाम्रो युट्युब च्यानललाई मिसन एन्टरटेनमेन्ट भनेर सर्च गरेर सब्सक्राइब गर्नुहोला र फेसबुकमा हामीसँग अपडेटेड रहनको लागि मिसन एन्टरटेन भनेर सर्च गर्नुहोला भन्दै फन टक सोबाट म कार्यक्रम प्रस्तुता जेके ज्योति खड्का बिदा चाहन्छु र धीरज राईको तर्फबाट पनि बिदा भन्न चाहन्छु। हस् हस्, तपाईँहरूको समय राम्रोसँग बितोस्। नमस्कार, take care.
Namaste.
Don't forget to subscribe.